एन्ड नमस्कार साथीहरू, फाइनली हुवावी कम्पनीले आफ्नो जुन नोभाको सिरियल थियो, नोभाको सिरियललाई चाहिँ नेपालमा अलरेडी लन्च गरिसकेको छ, जुन चाहिँ नोभा 4 चाहिँ अलरेडी लन्च भइसकेको छ। साथीहरू, आज हामी चाहिँ हुवावी नोभाको कन्फिगरेसन र नेपालमा यसको के कति प्राइस पर्छ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। So without delay, let's begin. हाम्रो च्यानललाई सब्सक्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फाइनली नोभा 4 चाहिँ नेपालमा आइसकेको छ र तपाईँहरूले सजिलो तरिकाले अफलाइन मार्केटबाट यसलाई पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, हुन त नोभा 4 चाहिँ नेपालमा आइसकेको छ, तर चाहिँ नोभाको जुन 20 मेगा पिक्सलवाला छ, त्यो मात्र नेपालमा उनीहरूले पठाएका छन्। साथीहरू, 48 मेगा पिक्सलवाला क्यामेरा जुन भएको चाहिँ नेपालमा अहिले आएको छैन। खै कुनी किन हो, सामसुङले पनि त्यस्तै गरेको थियो। उसले चाहिँ त्यो ऱ्याम पनि 2 GB र 3 GB मात्र ऱ्याम भएको पठायो भनेपछि त्यसै गरी हुवावी कम्पनीले पनि नोभाको चाहिँ 20 मेगा पिक्सलवाला जुन छ, अर्को चाहिँ 48 मेगा पिक्सलवाला पनि छ, त्यसलाई नपठाइकन पहिला 20 मेगा पिक्सलवालालाई नेपालमा पठाएको छ र हामीले सजिलो तरिकाले अफलाइन मार्केटबाट यसलाई पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, यदि हामीले नोभा 4को चाहिँ डिजाइन र चाहिँ उसको डिस्प्लेको बारेमा कुरा गर्ने हो भने यो चाहिँ एकदमै राम्रो छ। साथीहरू, डिजाइन एकदमै युनिक डिजाइन रहेको छ भनेपछि यसै गरी यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने यसमा चाहिँ पञ्च होल डिस्प्ले हामीले पाउन सकिन्छ। यस नोभा 4को हामीले डिस्प्लेको कुरा गर्ने हो भने तपाईँलाई 6.4 इन्चको डिस्प्लेको साथमा तपाईँले चाहिँ फुल HD resolution plus IPS LCD स्क्रिनको साथमा चाहिँ तपाईँले पञ्च होल डिस्प्ले देख्न सक्नुहुनेछ, जुन चाहिँ एकदमै राम्रो छ। फुल बेजलले डिस्प्ले नै हो। हाम्रो सानो एउटा चाहिँ पञ्च होल मात्र यसमा रहेको हुन्छ, एकदम सानो, त्यो चाहिँ फ्रन्ट क्यामेराको लागि। त्यसै गरी साथीहरू, हामीले यसमा चाहिँ तिनवटा क्यामेरा चाहिँ पछाडि र चाहिँ एउटा चाहिँ क्यामेरा चाहिँ फ्रन्ट फेसमा देख्न सक्नेछौँ। यदि हामीले साथीहरू नोभा 4को क्यामेराको डिपार्टमेन्टमा कुरा गर्ने हो भने चाहिँ एक्चुअली चाहिँ 20 मेगा पिक्सल र चाहिँ 48 मेगा पिक्सलमा आउनु पर्ने हो। नेपालमा चाहिँ 20 mega pixel plus 16 mega pixel plus 2 mega पिक्सलको चाहिँ मोबाइल जुन छ, त्यसलाई चाहिँ अलरेडी मार्केटमा लन्च गरिसकेका छन्। र साथीहरू, यसै गरी यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने हुवावीले यसमा चाहिँ आफ्नै प्रोसेसर युज गरेको छ, जुन चाहिँ किरण 970को प्रोसेसर युज गरेको छ। यो प्रोसेसर पनि एकदमै राम्रो रहेको छ साथीहरू। यसै गरी साथीहरू, हामीले यदि यसमा ऱ्याम र रोमको कुरा गर्ने हो भने तपाईँले चाहिँ 8 जिबीको ऱ्याम र 128 जिबीको रोम तपाईँले देख्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूले चाहिँ यसमा चाहिँ जिपियु टर्बो टेक्नोलोजी पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ हुवावीको चाहिँ प्रायः मोबाइलमा आउने गर्दछ, जुन चाहिँ आफ्नो गेमलाई एकदमै स्मुथ बनाउनको लागि जिपियु टर्बो बुस्ट उनीहरूले राखिरहेको छ भने चाहिँ यसमा पनि तपाईँले चाहिँ एकदमै राम्रो जिपियु टर्बो बुस्ट तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू, यदि हामीले यसमा चाहिँ रेजुलेसनको कुरा गर्ने हो भने 2310 इन्टु 1080को तपाईँले यसमा चाहिँ रेजुलेसन देख्न सक्नुहुन्छ, जुन चाहिँ फुल एचडी रेजुलेसन रहेको छ। यसै गरी फेस अनलकर प्लस तपाईँले चाहिँ फिङ्गर प्रिन्ट पनि तपाईँले यसमा देख्न सक्नुहुनेछ। र साथीहरू, यदि हामीले यसको ब्याट्रीको कुरा गर्ने हो भने 3715 एमएएचको तपाईँले यसमा ब्याट्री देख्न सक्नुहुनेछ भनेपछि यसमा चाहिँ युएसबी पोर्ट छ, त्यो चाहिँ सी टाइपको युएसबी पोर्ट राखेको छ, जुन चाहिँ फास्ट चार्जरलाई सपोर्ट गर्छ। तर यो चाहिँ जुन आउट the box नेपालमा जुन आउँछ, यो भनेको चाहिँ 5 वाटको चार्जरको साथमा चाहिँ नेपालमा हामीले यसलाई देख्न सक्नेछौँ। आउट अफ the box साथीहरू, तपाईँले चाहिँ यसमा चाहिँ एन्ड्रोइड पाइ पाउन सक्नुहुनेछ। र साथीहरू, यदि हामीले चाहिँ प्राइसको कुरा गर्ने हो भने तपाईँले सजिलो तरिकाले नेपालमा जुन अफलाइन सपहरूमा चाहिँ 64,900मा तपाईँले सजिलो तरिकाले यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, अहिलेसम्म हामीले कुनै पनि अपडेट पाएको छैनौँ कि 48 मेगा पिक्सलवाला चाहिँ नोभा चाहिँ 4 चाहिँ हामीले चाहिँ नेपालमा कहिलेसम्म देख्न पाउनेछौँ भनेर। मोस्ट प्रोबब्ली चाहिँ यो चाहिँ हामीले चाहिँ नेक्स्ट महिनामा सायद नेपालमा पनि हामीले यो मोबाइललाई देख्न पाउनेछौँ। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.